गुल्मीको रेसुङ्गा अस्पतालमा दाँतको उपचार गर्न पुगेका एकजनाको मृत्यु भएपछि अस्पतालले पीडित परिवारलाई 10 लाख क्षतिपूर्ति दिने भएको छ। दाँतको उपचारको क्रममा मृत्यु भएका मालिका गाउँपालिका 6 अर्जेका 56 वर्षीय सबलाल अर्यालको परिवारले क्षतिपूर्ति 10 लाख पाउने भएको छ। अर्यालको गिजाको पिप निकाल्ने क्रममा मंगलबार राति 8 बजे मृत्यु भएको थियो। डाक्टरको लापरवाहीले सामान्य अवस्थाका मान्छेको मृत्यु भएको भन्दै आफन्तले मृतकको शव उठाएका थिएनन्। मृतकका आफन्त अस्पताल प्रशासन सहित जिल्ला प्रहरी कार्यालय गुल्मीमा बसेको छलफलले मृतकका परिवारलाई क्षतिपूर्ति बापत 10 लाख सहित परिवारलाई आजीवन स्वास्थ्य उपचारको व्यवस्था मिलाउने गरी सहमति भएको मालिक गाउँपालिका 6 का अध्यक्ष शोभाखर गिरीले जानकारी दिएका छन्। परिवार र अस्पताल प्रशासनको सहमतिपछि परिवारले शव बुझेको छ। बाबुको मृत्युपछि उनका 21 वर्षीय छोरा बेहोस छन्। मृतका अर्यालका परिवारमा एक छोरा, 4 छोरी र श्रीमती छन्। यस्तै यस्तै नयाँ नयाँ अपडेटको लागि हाम्रो यस कोचे नेपाल युट्युब च्यानललाई सब्स्क्राइब, सेयर र कमेन्ट गर्न नभुल्नुहोला।